ल आज हाम्रो फ्री जावा स्क्रिप्ट सेसन्सको डे 8 है त। अनि हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि फङ्सन्स, फङ्सन्स एक्सप्रेसन्स अनि arrow functions. Normally functions expressions होइन एरो फङ्सन्सहरू चाहिँ जावा यो के अरे रियाक्टहरूको लागि युज हुन्छ। तपाईँले रियाक्टमा नर्मली त्यस्ता खालको फङ्सन्सहरू देख्नुहुन्छ र सायद तपाईँहरूले त्यो बुझ्नुभयो होला। र आज हामी के हेर्छौँ भन्दाखेरि इभेन्ट्स ह्यान्डलिङ है त र इभेन्ट्स लिसनर, ठिक छ। सिम्पल छ है त, केही छैन। सपोज मानौँ हामीसँग एउटा वेबसाइट छ, ठिक छ, एउटा वेबसाइट छ अनि यो वेबसाइटमा एउटा बटन छ, एउटा बटन बनाइदिउँ। अब यहाँनिर बटनमा के लेखिदिउँ है त, बटन भनेर मैले लेखिदिएँ। ल यसलाई यस्तो गरौँ, अलिक ठुलो बनाइदिउँ। एउटा बटन छ, यो बटनमा क्लिक गर्दाखेरि म जे पनि गर्न सक्छु क्या। क्लिक भनेको चाहिँ के हो, इभेन्ट्स हो होइन। यो बटनमा क्लिक गर्दाखेरि त्यो क्लिक भनेको इभेन्ट्स हो। यो बटनमा माउस ओभर गर्दाखेरि, माउस लाँदाखेरि त्यो अर्को इभेन्ट्स हो। जब कसैले यो माउस यसरी लान्छ अनि यो माउस यसरी निकाल्छ त्यो अर्को इभेन्ट्स हो होइन। इभेन्ट्स गर्नु हुँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ होइन, हामीले के गर्ने भन्ने कुरालाई चाहिँ इभेन्ट्स ह्यान्डलिङ भन्छ क्या। कुन इभेन्ट्समा के गर्ने भन्ने कुराहरूलाई चाहिँ इभेन्ट्स ह्यान्डलिङ भन्छ है त। र त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा सिम्पल छ। ल मलाई सिम्पली के छ भन्दाखेरि अहिलेको लागि तपाईँहरू म एचटिएमएलमा देखाउँदिनँ है। जब हामी डम मेनिपुलेसन्स पढ्छु अनि मात्रै एचटिएमएलमा तपाईँहरूले आउटपुट देख्नुहुन्छ, ठिक छ। अहिले हामी सबै कन्सोलमा हेर्छौँ। सपोज हिजोसम्म त हामीले के हेऱ्यौँ भन्दाखेरि कन्सोलमा हेलो वर्ल्ड होइन, 2 + 2 4 त्यस्तै कुराहरू हेरिरहेको थियौँ है। आज के हेर्छौँ भन्दाखेरि यो बटन क्लिक गर्दाखेरि चाहिँ त्यो कुराहरू देख्ने बनाऊँ, ठिक छ। ल सुरुमा त अब म यहाँनिर मेरो कोडमा जान्छु, एउटा एचटिएमएलमा गएँ, एउटा बटन बनाउँछु। ल यहाँ अलरेडी रहेछ, एउटा बटन बनाएँ, ठिक छ। बटनको ठाउँमा म क्लिक मी भनेर मैले के लेख्थेँ, यसको आउटपुट हेरौँ। आउटपुट हाम्रो एउटा बटन बन्यो, यसलाई अलिकति ठुलो बनाइदिन्छु। ल है, एउटा बटन बन्यो। ल अब यो बटनमा क्लिक गर्दाखेरि चाहिँ मलाई केही इभेन्ट्स चाहियो। म राइट क्लिक गर्छु, इन्सपेक्टमा जान्छु, कन्सोलमा गएँ। अहिले यो बटन क्लिक गर्दाखेरि केही छैन, ठिक छ। र म एउटा फङ्सन्स बनाउँछु। फङ्सन्स बनाउने भनेको यो एचटिएमएल र जावा स्क्रिप्ट चाहिँ यहाँ कनेक्ट छ है, यो चाहिँ बुझ्नु। र एउटा फङ्सन्स बनाउँछु, सिम्पली म नर्मल एउटा फङ्सन्स बनाउँछु होइन, से हेलो भनेर मैले एउटा फङ्सन्स बनाएँ। अनि यहाँनिर म console.log लेखिदिन्छु अनि हेलो वर्ल्ड भनेर लेखेँ, ठिक छ। ल अब मलाई के चाहियो भन्दाखेरि यो फङ्सन्सलाई चाहिँ कतिखेर कल गर्ने, रिमोट बनाएको जस्तै क्या, रिमोटमा हुन्छ नि हाम्रो, रिमोट कन्ट्रोलमा के हुन्छ त, यो रिमोट कन्ट्रोल हो। अनि मैले यहाँनिर प्लस बटन थिच्दाखेरि के हुन्छ त, च्यानल भोल्युम अप हुन्छ, यो थिच्दाखेरि भोल्युम माइनस हुन्छ, एक्ज्याक्टली त्यही कुरा है त। यो बटन थिच्दाखेरि चाहिँ कुनै पनि इभेन्ट्सलाई हामीले कल गर्नु पऱ्यो। यो बटनलाई क्लिक गर्दाखेरि के हुनु पऱ्यो भनेको जस्तै यो बटनलाई क्लिक गर्दाखेरि चाहिँ त्यो फङ्सन्स कल गर्नु पऱ्यो। अब म जावा यो के अरे एचटिएमएलमा जान्छु अनि यहाँ बटनमा इभेन्ट्स लेखिदिन्छु, अन क्लिक यसरी है। यहाँनिर यो सबै इभेन्ट्सहरू है त, यो अन भनेर तपाईँ देख्नुहुन्छ नि, यो अन लेख्दाखेरि जति पनि यो देखाएको छ नि यो सबै इभेन्ट्सहरू हो। म अन क्लिक गर्दाखेरि कहाँ छ, अन क्लिक गर्दाखेरि चाहिँ मलाई के चाहियो भन्दाखेरि मेरो फङ्सन्सको नाम के छ, से हेलो, यतिसम्म है, यतिसम्म चाहिँ तपाईँहरूले कपी गर्ने, यहाँ लगेर राखिदिनु पर्यो। ल अब हेरौँ है त, यहाँ जाउँ। अब मेरो आउटपुट केही छैन। अब जब म यो बटनलाई क्लिक गर्छु अब होइन हेलो वर्ल्ड यहाँ देखाएन। अब यसरी इरर आयो भने के लेख्छ, console is not a functions say hello भनेर आएको छ है त। यो किन यस्तो आयो भन्दाखेरि अन क्लिक यसरी दिउँ। ल एकपल्ट अघि मैले सेभ गरिनँ होला, यो गरौँ। ल अझै इरर आयो, से हेलो के हो, स्पेलिङ रङ लेखेँ क्या हो, यसलाई सेभ गरिनँ होला मैले है त। ए कन्सोल भएछ नि त, console.log हो नि त यहाँनिर है, कन्सोल भएछ। ल यति गरेर अब यहाँ हेरौँ। अब यहाँ क्लिक गऱ्यौँ भने अब हेलो वर्ल्ड आयो। फेरि क्लिक गऱ्यो भने फेरि दुईवटा हेलो वर्ल्ड भयो, तिनवटा, चार है, यहाँ 4 हुँदैछ। अब थिच्यो भने 5 हुन्छ। यसरी यो फङ्सन्सलाई हामी कल गर्न सकिन्छ, ठिक छ। अब म एउटा अर्को फङ्सन्स बनाउँछु है त, अर्को इभेन्ट्स हेरौँ है त। मलाई अर्को इभेन्ट चाहिँ कस्तो चाहियो भन्दाखेरि जब म यो माउस यसरी लान्छु, यो बटनमा यसरी यहाँ लाने साथ मलाई त्यो हेलो वर्ल्ड चाहियो, मलाई क्लिक नगर्दा पनि भयो है। अब हेर्नु है त, तपाईँहरू के बुझ्नु भन्दाखेरि क्लिक गर्दाखेरि यो बटनलाई राम्ररी हेर्नु है त, ए अलिक झिमिक झिमिक हुन्छ क्या, हेर्नु त यस्तो यस्तो हुन्छ है, राम्ररी यतिकैमा देखिन्छ कि देखिँदैन है, देख्नुभयो, राम्ररी हेर्नु त। ल मैले यो क्लिक गरेँ, अब चाहिँ माउस इन्टरमा गर्छु, हेर्नु है त, अन माउस इन्टर, यो इभेन्ट्समा भन्नु खोजेको यहाँ हेर्नु है त। म माउस यहाँ क्लिक गर्दिनँ, जब यो माउस मेरो यहाँनिर पुग्ने साथ छिर्ने साथ हेलो वर्ल्ड आउँछ है। रिफ्रेस गरौँ, किन भएन यो? माउस इन्टरमा हुनुपर्ने, किन भएन? ल यसलाई पनि सेभ गरौँ ल, यो सायद सेभ भएको छैन होला। अन माउस इन्टर नै हुनुपर्ने हो, ठिक छ। ल एकपल्ट सेभ गरौँ अनि एकपल्ट हेरौँ ल, हेलो वर्ल्ड किन आएन। ल एकपल्ट माउस लिभमा हेरौँ ल, किन यो भएन। अन माउस मैले इन्टरै लेखेको थिएँ अघि, इन्टरमा हुनुपर्ने हो, किन आइरहेको छैन यो? ल समथिङ केही इस्यु होला। अन माउस इन्टर, ल अन माउस त्यो इभेन्ट्स ओभर होइन, ओभर त होइन, when mouse leave enter लिभमा गरौँ ल, एकपल्ट लिभमा गरौँ, यहाँ पुग्यो होइन। लिभले चाहिँ के गर्छ? लिभ भनेको कता लिभ, ए यतानिर लिभ गर्दाखेरि गर्दो रहेछ। ल यसरी तपाईँहरूले इभेन्ट्स होइन, अब अन डबल क्लिकहरू होला होइन, के के छ यहाँ, अन डबल डिबिएल क्लिक है, त्यही अन डबल क्लिक। जस्तै यहाँनिर मैले एकपल्ट थिचेँ भने केही हुँदैन है, एकपल्ट, तर दुईपल्ट टक टक थिचेँ भने हेलो वर्ल्ड आउँछ है त। यहाँनिर रिफ्रेस गरौँ, किन चलिरहेको छैन यो? हेर्नुहोस् ल यहाँ के भयो त। ल यहाँ जाउँ, सायद यो पनि यस्तो होला, अन डिबल किन यो यस्तो क्यामेल केसमा चाहिन्छ र यो, हेरौँ है, होइन के भयो, अन माउस क्लिक, किन क्लिकले मात्रै काम गरिरहेको छ, क्लिकले त मजाले काम गरिरहेको छ, अरू इभेन्ट्समा किन काम गरिरहेको छ? अन माउस इन्टरले पनि हुनुपर्ने हो कि त्यो अघि उयो भएर यो मोडमा चाहिँ नभएको रहेछ हेर्नु त। तिनपल्ट भयो होइन, 4 5 6 7 होइन, एकपल्ट हेरौँ ल, ए सातपल्ट भयो। यो यस्तो रहेछ, यो जुन हामीले इन्सपेक्ट गर्दाखेरि चाहिँ यसले काम गरिरहेको छैन, सायद यो बग हो कि के हो है। यहाँनिर क्लिक गर्दाखेरि चाहिँ भएको छैन हेर्नु त, यहाँ हेर्नु त 7 भयो होइन। ल अब म यसलाई क्लोज गरिदिन्छु हेर्नु त, माउस लान्छु, अनि माउस इन्टर 8 9 10 11 12 होइन, 12पल्ट मैले माउस लगेँ। अब इन्सपेक्ट गरेर हेर्दाखेरि भइरहेको छ यो मैले पनि ए 12 पल्ट, ठिक छ। ल सबै कुराहरू भइरहेको छ। अन डबल क्लिकमा पनि हेरौँ ल एकपल्ट, अन डबल क्लिक होइन, सायद म इन्सपेक्ट जान्छु, इन्सपेक्टमा गएर यहाँ कन्सोलमा गएँ होइन, यहाँ दुईपल्ट थिचेँ, यहाँनिर यो डेभलपमेन्ट मोडमा होइन, यो कन्सोलमा भइरहेको छैन, एकपल्ट यसलाई क्लोज गरेर एकपल्ट दुईपल्ट टक टक थिचौँ है त। अब एकपल्ट हेरौँ कन्सोलमा, ए हेलो वर्ल्ड भइरहेको छ। तर यहाँनिर यो भनेको मैले पनि अब यो पहिला त हुन्थ्यो जस्तो लाग्यो, यो सायद यो क्रोमको बग होला। यहाँ फेरि दुईपल्ट थिचेँ, अब दुईपल्ट हेलो वर्ल्ड आयो होला, यो भइ नै रहेको छ, सायद यो उयसको प्रब्लम होला है त यो। ल ठिकै छ, इभेन्ट्स एकपल्ट यसरी हेर्नु होइन। ल अनि तपाईँहरूले यो फङ्सन्समा जे लेख्दा पनि हुन्छ, जस्तै मैले यसको ठाउँमा मैले अलर्ट लेखेर हेलो वर्ल्ड लेखेँ भने होइन, हेलो वर्ल्ड लेखेँ भने पनि अब के हुन्छ, यस थिचेँ भने दुईपल्ट क्लिक गर्दाखेरि हेलो वर्ल्ड यहाँ आयो, ठिक छ। अब कन्सोलमा चाहिँ त्यो नदेखाएको होला, एकपल्ट हेरौँ ल। अब यहाँ यसरी हेरौँ ल, म के गर्छु भन्दाखेरि अर्को इभेन्ट्स अनि माउस इन्टर भनेर दिन्छु ल, अघि भएको थिएन होइन, यो हुनुपर्ने हो। माउस यसरी लाँदाखेरि हेलो वर्ल्ड आयो, ठिक छ। अनि माउस इन्टर गर्दाखेरि त्यो कन्सोलमा चाहिँ नभएको रहेछ। ल यसरी भयो। अब अन माउस लिभ भनेको कस्तो हुन्छ भन्दाखेरि हेर्ने त, अन माउस लिभ भनेको चाहिँ मैले माउस यहाँ लगेँ, केही पनि भएन। अब म माउसलाई यसरी बाहिर निकाल्छु, हेलो वर्ल्ड आयो है। त्यो इभेन्ट चाहिँ ट्रिगर हुन्छ, त्यो इभेन्ट्समा चाहिँ यो फङ्सन्स ट्रिगर हुन्छ। ल यति बुझ्नुभयो होला इभेन्ट्स ह्यान्डलिङको कामहरू। ल अर्को भनेको चाहिँ इभेन्ट्स लिसनर छ। इभेन्ट लिसनरको मतलब चाहिँ के हो भन्दाखेरि, अब हुन त डम म्यानिपुलेसन्सको सानो कुराहरू आउँछ। इभेन्ट लिसनरको मतलब चाहिँ कस्तो हो भन्दाखेरि मसँग दुईवटा बटन छ, ठिक छ। एउटा बटन छ, अनि दुईवटा बटन छ है त। यो बटन 1 भयो, यो यसलाई मानौँ बटन 1, यसलाई मानौँ बटन 2, ठिक छ। अनि यो बटनको आइडी दिउँ, यो बटनको आइडी भनेको btn1 दिउँ, btn1। यो बटनको आइडी भनेको btn2 दिउँ है त। ल आइडी कसरी दिने, अब हेर्नु म यहाँ जस्तो भने त्यस्तै गर्छु। यो दुईवटा बटन छ, ठिक छ। ल यो दुईवटा बटनलाई म डिलिट गरिदिन्छु, बटन बनाएँ अनि योनिर बटन 1 लेखेँ अनि यसलाई कपी पेस्ट गर्छु, यहाँनिर बटन 2। यो बटनको आइडी दिन्छु btn1, यो बटनको आइडी दिन्छु btn2, ठिक छ। अब म के गर्छु भन्दाखेरि एउटा फङ्सन्स बनाउँछु, यो होइन, से के दिउँ त, ल एफएन होइन, ल एउटा के नाम के दिउँ, ल से हेलो वर्ल्ड, से हेलो भनेर दिएँ मैले होइन। अनि मैले अलर्टमा दिन्छु ल, किन भन्दाखेरि त्यो कन्सोल लेख्दाखेरि काम गर्दैन रहेछ त्यो इभेन्ट्समा। म यहाँ यो अलर्ट दिएँ होइन, म के दिन्छु भन्दाखेरि you have click button 1 भनेर मैले दिएँ। यसलाई कपी गरिदिन्छु, यहाँनिर अर्को फङ्सन्स बनाउँछु, से हेलो से समथिङ भनेर मैले यहाँनिर दिएँ एउटा, अनि you have click button 2 भनेर दिएँ। बटन 2 क्लिक गर्दाखेरि मलाई यो फङ्सन्सलाई कल गरौँ, बटन 1लाई क्लिक गर्दाखेरि यो यसलाई फङ्सन्स गरौँ। इभेन्ट ह्यान्डलिङ त सिम्पल छ होइन। मैले यहाँनिर अनक्लिक गरेँ भने, जस्तै अनक्लिक गर्दाखेरि म से हेलो भन्ने फङ्सन्सलाई कल गरिदिन्छु। बटन 2लाई अनक्लिक गर्दाखेरि म के गरिदिन्छु, से समथिङ भन्ने SOMETH thing भन्ने फङ्सन्सलाई कल गरिदिन्छु। अब यो त सिम्पल छ। बटन 1लाई क्लिक गर्दाखेरि होइन के भयो, से हेलो होइन, यो फङ्सन्सलाई कल गरिदिएँ, हेल भएछ नि त, हेलो से समथिङ यसलाई कल गरिदिएँ है त। ल यहाँ क्लिक गर्दाखेरि you have click button 1 आयो, यसलाई क्लिक गर्दाखेरि you have click button 2 भनेर आयो। यो त इभेन्ट ह्यान्डलिङ भयो। इभेन्ट लिसनर कसरी बनाउने, सिम्पली म यहाँदेखि यो के पनि लेख्दिनँ, यो इभेन्ट्सलाई म यहाँदेखि डिलिट हानिदिन्छु, ठिक छ। अब म के गर्छु भन्दाखेरि यो बटनलाई जावा स्क्रिप्टमा ल्याउँछु। यो दुईवटा बटनलाई कसरी ल्याउने भन्दाखेरि म यहाँनिर लेट btn1 यो भेरिएबल हो, जे दिँदा पनि भयो नाम, डकुमेन्ट्समा जाऊ, डकुमेन्ट्स भनेको यो HTML को यो डकुमेन्ट्समा जाऊ अनि dot get element by ID है, btn1 भन्ने आइडी जुन बटनको छ, जुन एलिमेन्ट्सको छ त्यसलाई लिएर आऊ, त्यसलाई यहाँ राख, कपी पेस्ट। btn2 भनेको डकुमेन्ट्समा जाऊ अनि बटन 2 भन्ने एलिमेन्ट आइडी जसको छ त्यो एलिमेन्ट्सलाई ल्याएर यहाँ राख। अब म के गर्छु भन्दाखेरि बटन 1मा होइन, बटन 1मा एड इभेन्ट लिसनर, अनि कसैले यहाँनिर क्लिक गर्यो भने है, म यहाँनिर यसरी कमा दिएर एउटा फङ्सन्स बनाइदिन्छु, यसरी यस्तो गरिदिन्छु, फङ्सन्स इन्टर दिइदिन्छु अनि म यो फङ्सन्सलाई कल गरिदिन्छु, से हेलोलाई कल गरिदिएँ सिम्पली। अब बटन 2लाई कसैले होइन, बटन 2लाई एड इभेन्ट लिसनर राखिदिन्छु, कसैले क्लिक गर्यो भने होइन, या डबल क्लिक गर्यो भने म एउटा फङ्सन्स बनाइदिन्छु, यो इभेन्ट जे लेख्दा पनि भयो त यहाँ, तर स्पेलिङ राइट हुनु पऱ्यो है। म यो से समथिङ भन्ने के छ हाम्रो फङ्सन्सको नाम, से समथिङ भन्ने फङ्सन्सलाई कल गरिदिन्छु। ल अब मैले यहाँनिर इभेन्ट ह्यान्डलिङ गरिराख्नु पर्दैन, मैले इभेन्ट लिसनर अब जावा स्क्रिप्टले यहाँ सुनिरहेको छ हेर्नु है त। जब मैले यसलाई क्लिक गर्छु, you have click button 1 आयो, जब यसलाई मैले क्लिक गर्छु के पनि हुँदैन, किन भन्दाखेरि बटन 2मा मैले कुन चाहिँ इभेन्ट्स लगाइदिएको छु डबल क्लिक, तर मैले यसलाई दुईपल्ट टक टक क्लिक गरेँ भने you have click button 2 भनेर आयो। यसरी हामीले इभेन्ट ह्यान्डलिङ र इभेन्ट लिसनरमा काम गर्न सकिन्छ है त। तपाईँहरूले बुझ्नुभयो कि भएन तल कमेन्ट्स गर्नुहोला। अनि वैशाख 10 गतेदेखि हाम्रो फुल स्ट्याक वेब डेभलपमेन्टको अनलाइन क्लास स्टार्ट हुन गइरहेको छ, अनि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने त्यसमा पनि इनरोल गर्न सक्नुहुनेछ है त। कोर्स फी भनेको मात्र 2500 रुपियाँ छ, 1.5 मन्थ्सको कोर्स हुन्छ। तपाईँहरूले HTML पढ्नुहुन्छ, रियल टाइम प्रोजेक्ट्स बनाउनुहुन्छ र त्यसमा चाहिँ पेमेन्ट इन्टिग्रेसन्सहरू पनि गर्नुहुन्छ, API बनाउनु सिक्नुहुन्छ, API डकुमेन्टेसन्स बनाउनु सिक्नुहुन्छ, ड्यासबोर्ड्सहरू होइन, सफ्टवेयर एप्लिकेसन्सहरू बनाउनु सिक्नुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ है त है। अनि एटलिस्ट त्यो कोर्स गरिसकेपछि चाहिँ professionally as a full stack web developer भएर तपाईँहरू मजासँगले काम गर्न सक्नुहुनेछ है त। वैशाख 10 गतेदेखि स्टार्ट छ, इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर चाहिँ इनरोल गर्नुहोला। Thank you.